उहिलेकोहरूलाई खोइ के गरेन त,
है।
मैले थाहा नभए त म सबै थाहा पाउनुहुन्छ।
त्यति थाहा पाएको छैन।
भनेपछि हर्क साम्पाङ मेयर साहबले काम गर्दै हुनुहुन्छ, त्यही गरेर त तपाईँले सघाउनु भयो होला होइन?
गर्दैन,
मेयरलाई कहाँ उठाउनु त?
नभए त कहाँ गर्न।
अब
मेयर हर्क साम्पाङले खास खासै चर्चा गर्नु हुँदैन, बजेटमा उहाँ आउँदा पनि नआउँदा पनि बजेटका कामहरू हुने नै गर्थे। तर अहिले उहाँ आइसकेपछि यो श्रमदानको अभियान चलाउन थालेपछि नगरमा चाहिँ थुप्रै संरचनाहरू चाहिँ जनश्रमदानबाट जनसहभागिताबाट चाहिँ निर्माण भइराखेका छन्। ल भयो,
समग्रमा विशेष त एकदम रमाइलो पनि भयो, रमाइलो मौसमले पनि साँच्चै राम्रो भयो।
राम्रो विचार भएको नेतृत्व चाहिँ भयो भने के नहुँदो रहेछ भन्ने कुरा त्यो चाहिँ अब खोलादेखि जङ्गलदेखि लिएर नगरपालिकाभित्रसम्म चाहिँ।
बिहानैदेखि हो दिदी?
मैले देखिरहेको छु, मलाई यहाँ माथि हेर्नु नि, माथि
बिहानैदेखि नि मेरी कसै
आम्मा के दुःख गर्नुपर्ने नि यस्तो।
त्यो चाहिँ हाम्रो लागि त दुःख त सकेको हो, अब छोरा नातिहरूको लागि।
छोरा नातिहरूको लागि दुःख गर्दै हुनुहुन्छ, उनीहरूले नै आफै गर्छन् नि,
अनि हो नि, अब म मरिहाल्छ फेरि उनीहरूले थप थप नि,
उनीहरूले नै दिदी।
हामी त दम मात्रै राख्ने नि।
अब तपाईँहरूको लागि तपाईँहरूले दुःख गर्नुभयो, छोरा नातिहरूको लागि उनीहरू आफैले गर्छन्।
आफै गर्छ नि सबको।
हजुर, कहिले कहिले आउनुहुन्छ दिदी?
म त एकदम आउँछु नि, पाइप तान्नुमा चाहिँ गर्नु सकिनँ है।
आउनुहुन्छ है? त्यता त त्यो भिड भएर अब चाहिँ
म तर त्यहाँ दुईचोटि त गएँ, त्यो पनि अनि तरकारी केलाउन सघाएँ।
ए अनि तपाईँलाई पनि अब सक्छु जान्छु भन्न चाहिँ कहिलेदेखि लाग्न थाल्यो यो अभियानमा, श्रमदानमा
अब सबै हिँडेपछि जहिले जाने के भन्ने,
है? सबै हिँडेपछि त्यहाँ त रमाइलो पनि हुन्छ होला है दिदी,
अन्त रमाइलो पनि हुन्छ,
चिनजान पनि हुन्छ यहाँ
चिनजान हुन्छ, धेरै रमाइलो हुन्छ, नचिनेको मान्छे
है। हप्तामा एकचोटि हामी चाहिँ वनभोज खान्छौँ होइन,
त्यही हो हाम्रो लागि।
जस्तो भए पनि
हजुर,
बाटोमा भेट्यो फर्किनु भयो।
ठिकै छ नि। अब केटाकेटी भए पनि अब उमेरमा गर्दैछन्, राम्रो गर्दैछन्। अनि
मेयर साहबले है
उहिलेकोहरूलाई खोइ के गरेन त,
हजुर,
है।
मैले थाहा नभए त म सबै थाहा पाउनुहुन्छ।
त्यति थाहा पाएको छैन।
भनेपछि हर्क साम्पाङ मेयर साहबले काम गर्दै हुनुहुन्छ, त्यही गरेर त तपाईँले सघाउनु भयो होला होइन?
गर्दैन,
मेयरलाई कहाँ उठाउनु त?
नभए त कहाँ गर्न। अब काम यसरी निकालेन पहिलोको मेयरहरूले, अब अहिले त अहिलेको मेयर साहबले निकाल्छ नि, जानु पऱ्यो।
अब ट्र्याक्टर आयो भने त चलेको चलेको गर्छ, अफ गरिदिएपछि बन्द भएन। अब त्यहाँ ट्र्याक्टर आयो भने त काम
पहिला काम निकालेन,
बजाउँदैन, हामी अनि ट्र्याक्टर आयो भने तपाईँ रातभरि आउँछ त।
अहिलेसम्म थाहा छैन?
अहिले अब आउनु छोड्छ नि त, सकियो त।
थाहा छैन, म धरान 50 सालदेखि बसेको
त्यो भन्नु हुँदैन,
धरान 50 सालदेखि बस्नुभयो। आम्मामामा, अहिलेसम्म कुनै मेयरले पनि कुनै जनप्रतिनिधिले पनि काम निकालेन,
बुझ्नु भएन कुरा। त्यो ट्र्याक्टर फर्क्यो भने त अनि कतिखेरसम्म बस्छ? अब नआइज भने सक्यो, किन भन्छ?
देखिनँ
हामी मिलाउँछौँ नि त, हामी कुरा गर्छौँ नि।
अहिलेसम्म। त्यसो त उनीहरूको उनीहरू ठाउँ ठाउँमा
अब यो
गरे होलान्, तर
गरेन होला के थाहा।
गयो, यो अब यो फर्किँदैन,
जनताले एकै ठाउँमा जुटाएर चाहिँ
यसरी जुटाएर यसरी गरौँ भन्ने चाहिँ
यो पनि अब यो फर्किँदैन।
अहिलेसम्म छैन,
कुनैले गरेको छैन।
अझै उ त्यहाँ अझै तिनवटा
कुनैले गरेको छैन, हर्क साम्पाङले नै गर्यो। कहाँदेखि जिताउनु भयो नि तपाईँहरूले?
अब धरानदेखि नि, धरान
कसरी जिताउनु भयो क्या,
हाम्रो लगिदिनु ए चल्दै रहेछ।
अब भोट दिएर नि।
कसरी चिन्नुभयो त? अनि अब काम गर्छ कि गर्दैन?
अब त्यो त कहिले
अब अहिले त गर्नुभयो, तर त्यति बेला त थाहा थिएन नि त।
त्यो बेला त थाहा थिएन। अब काम कुनैले लान नयाँलाई दिउँ भने चिनेको नि,
ए नयाँलाई उसले पो गर्छ कि उसले पो गर्छ कि भन्दै
के भयो अरूले गरेन यसले गर्छ भनेर दिएको,
दिएको। भोट खेर गयो गएन है।
गएन।
ल आइ
सबै के के बनाएको छ तलै।
आन्टी जाउँ जाउँ। होइन, टेम्पूमा चढेर जाउँ।
गइहाल्नु ने।
होइन, किन त्यहाँ
ल अब
सक्यो अरे अब।
मैले भने कि
अन्तिम होला होइन
ए यो अन्तिम होला,
अरू ट्र्याक्टर पनि आयो भने फर्काइदियो भनेको, नभए फर्काऊ भनेको छु क्या।
दिदी? आज बिहानैदेखि हो? दिदी बिहानैदेखि हो?
हजुर,
कतिको थाक्नु भयो?
थाकेको होइन, अल्छी लाग्यो मलाई त।
अल्छी लाग्यो? अनि ढुङ्गा भएपछि जाँगर चल्छ त नि, यहाँ त जाँगर पो चल्छ भन्छ त फेरि मेयर साहबले त।
भेट्यो भने भन्नु भनेको।
होइन, भात खाएपछि अल्छी लाग्दो रहेछ।
पहिलो त लाग्यो हो साँच्चै पनि है।
हो, ए
खाना खाएपछि
खाना खाएपछि अल्छी लाग्दो रहेछ।
खाना खाएपछि अल्छी लाग्छ है?
भुँडीले थिच्दो रहेछ।
खानाभन्दा अगाडि चाहिँ मजाले ढुङ्गा बोकाइ भयो।
गऱ्यो सबै।
ओहो, यो ढुङ्गा बोक्ने त खास त यसो ज्यामी गर्नेका मान्छेहरूले बोक्छ भन्छन् त दिदी।
हो त।
हेला पो गर्थे त हाम्रो समाजमा त, फल्न त ढुङ्गा बोक्ने, त्यो त यसो खोलामा ढुङ्गा बटलिन्छ अरे, गिटी कुट्छ अरे भन्थ्यो नि।
अनि खान्छ अरे।
तर अहिले त यहाँ त ठुल्ठुलो घर, कुन्दन ठुलो व्यवसायी होइन, भानुचोकमा घर हुने मान्छेहरू ढुङ्गा बोक्दैछन्।
अनि उहाँ त आइमीको
के अचम्म यो।
कार लिएर आइराख्नु भएको छ।
सेठजी, अनि उहाँ
कार लिएर
आइएमईको ठुलो मान्छे यहाँ, आइएमई सबैभन्दा अगाडि
ठुलो मान्छे।
को ढुङ्गा को?
धरानमा राख्ने मान्छे।
मैले भनेको नि तपाईँलाई भनेर हुन्छ।
तपाईँ र म एउटै छु त, के ढुङ्गा अब के अलि म मोटो अलि अर्को छु
जाउँ हौ आन्टी, आन्टी जाउँ।
हामीले भने अनि हजुर
होइन बहिनी, म मोटो अलि अर्को छु।
पख्नु न एकछिन, एउटा कुरा आयो क्या यहाँनिर।
ल भन्नु न भन्नु।
खास ज्यामीहरूले गर्ने काम भनेर भन्छ नि, ज्यामी भन्दै गर्दा फेरि त्यो अन्य अर्थ नलागोस् होइन,
ऊ आइसक्यो, गयो।
योलाई केही हुँदैन, अब चाहिँ नआउनु।
होइन।
अब यसलाई
तर तपाईँ लगायत सबै यहाँ थुप्रा मान्छेहरू चाहिँ तपाईँको ठुल्ठुला घर हुने मान्छेहरू, भकाभरी भरि पैसा हुने मान्छेहरू छन्, तर
हामी जाउँछ अनि अनि के गर्छु कि
होइन होइन
ढुङ्गा बोक्दैछन् क्या यहाँ।
छैन, तल दिने,
होइन, ढुङ्गा बोक्दैमा कोही सानो मान्छे हुँदैन क्या।
तल घरमै दिँदिने, घरमै दिने
तर समाजमा त्यो थियो नि त पहिला त,
त्यो चाहिँ अब प्रथा
आन्टी।
विद्यमान थियो।
हटायो, हाम्रो मेयरले उठाएको। बहिनीले हेर्नु त, उहाँ बहिनी कहाँ हेर्दा पो त्यस्तो त बहिनी पनि छ नि त, माल त राम्रै भएको मान्छे हो, तर पनि आउनुभयो। उहाँ बहिनी पनि राम्रै छ, बजारमा पुतली लाइन पुतली बजारमा घर छ, तर आउनुभयो।
त्यही त, घर छ हेर्नुहोस् त, आउनुभयो होइन।
अनि यो हो नि त।
उहाँ त झन् स्टाफ नर्स झन्।
अनि
यहाँ दिदी आम्मा
आज शनिबार अन्त मेरो बुहारी
लु हेर्नु त, है हेर्नु, स्टाफ नर्स भनेपछि केही ठुला मान्छे हो।
हो, ल हेर्नुहोस् त, स्टाफ नर्स
अनि
उहाँ पनि स्टाफ मान्छे हो, म व्यापारी मान्छे हो।
मान्छे हो।
मैले सुई हान्नुहुन्छ, म पैसा गर्छु।
डक्टरलाई बिरामीहरूलाई चेक गरेर दबाई लगाइदिउँ।
बिमारीहरूलाई ट्याप्पै पार्नुहुन्छ।
भनेपछि हर्क साम्पाङले यहाँनिर को जे जे काममा जो जो काम गरे पनि होइन, तर एकै ठाउँमा ल्याएर जोडिदिनु भएको छ है यहाँ।
के चेन्ज जनचेतना जोडिदिनु भयो, यहाँ केही छैन।
अब हेर्नु न यहाँ दिदी अब स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ उहाँ, उहाँ व्यावसायिक हिसाबमा हुनुहुन्छ उहाँ होइन,
कहाँ तपाईँ कहाँ गर्नु?
बिपी कोइरालामा
ए हाम्रो बिपीमा?
होइन। अनि
अरे कहिले नरहेको छु मैले। हाम्रो बिपीमा रहेछ फेरि
हेर्नु, अनि हाम्रै त हो नि बिपिए नि।
भरे बिपी
कुरो नि, कुरो मिलाएको क्या,
हामी त मास्क लगाएर बस्छौँ नि त नि।
फेरि मास्क लगाएर नचिनेको छ। तर म तर अब फेरि त्यही हो।
आज त दिदी तपाईँ डढ्नु भयो क्या घाम त केही छैन यो।
अँ, पुरै डढियो नि।
के हेर्नु यस्तो यस्तो अब तले यो लाएर आउनु।
घरभित्र सधैँ बस्ने मान्छे, काम नगर्ने मान्छे सबै डढियो।
ओहो, ढुङ्गा दुई चारवटा बोक्नु भयो होला होइन?
तपाईँ पहिला आउनुभएको थियो थिएन?
एकपल्ट मात्र,
भरे दुई तिनचोटि भयो भरे अहिले छुट्टीमा
तिनचोटि भयो,
ए है दिदी, ओ
तिनचोटि भयो।
हामी त बानी भइसक्यो,
दिदीको नाम चाहिँ भनिदिनु न एकचोटि।
मेरो त हेमकुमारी चेम्जोङ।
हामी त बानी भइसक्यो।
हेमकुमारी चेम्जोङ, धरान 9
हजुर नौमा होइन, हाम्रो 2 पर्छ अरे सब्जी मन्डी त्यो भानुचोकदेखि
2 ए 2 पर्यो।
ऊ म मात्रै हो, कोही पुतली लाइनको कोहीले हेर्नु कोही आउँदैन।
पुतली बजारको मास्तिरपट्टि।
हेर्नुहोस् है यहाँ।
आउँदैन अरे होइन?
उहाँको चाहिँ 9 पर्छ, मेरो चाहिँ 2 पर्छ नि होइन दाजु?
किन नआएको होला?
ओ
किन नआएको होला?
दुई अलि उता दुई पऱ्यो, नौ एउटै ठाउँ हो तर दुई पऱ्यो।
2 पर्यो। यसो सिमानामा म 2मा, उहाँ
अब मान्छेको के भन्नु,
ए
सिमानामा 9मा।
अब मन
तपाईँहरू त त्यसो त एकै ठाउँको मान्छे पो हुनुहुँदो रहेछ त
हामी एकै ठाउँ हो,
मन नभएर होला।
मन होइन मान्छे।
होइन? पहिला पनि भेट हुन्थ्यो तपाईँहरूको
ए कति कति
होइन? बा यही कामले मात्रै तपाईँहरूले एक ठाउँ भेटायो कि?
होइन, हामी अरू काम गफ गर्थ्यौँ नि त,
होइन अब त ल माथि के अब
तल र माथि क्या, तर माथि र माथि।
ए हो, ए ल ल हेर्नुहोस् है दर्शकमान,
घाँसको रहेछ, हेर गाडी आएको छ।
अनि त्यो गाडी त आइहाल्छ नि त, अब अरू चाहिँ रोक भनेको
ल सम्पूर्ण दर्शकबिन,
गाडी काम सक्दैन।
होइन, अब आउँदैन त्यहाँनिर।
हामी यति बेला धरान 4 र धरान 14 को यो सङ्गम स्थल के भन्ने यो सिमाना सर्दुको सेउतीको यो सिमानामा छौँ।
त्यो गाडी त रोक, अब त्यो त आइहाल्छ
बिहानैदेखि 8 बजेदेखि यहाँ श्रमदान चलेको, ढुङ्गा कलेक्सन गर्ने ठाउँ जहाँ चाहिँ नि तपाईँको एउटा टिप्पर 6-7वटा चाहिँ नि ट्र्याक्टरमा ढुङ्गा लोड गर्ने काम भइराखेको छ।
होइन, अब आउँदैन नि त यो दुईवटा गाडी अब त नआउनु भन्ने छैन नि त।
मेयर साहबले अहिलेसम्म पनि हात उठाउनु भएको छैन। हामी भने चाहिँ यता शीतलतिर एकछिन भए पनि सकेनौँ नि त हामीले त होइन। सबैको जिउ एउटै हुँदैन, स्वास्थ्य शरीर एउटै हुँदैन। त्यसले गर्दाखेरि मेयर साहब लगायत धेरै श्रमदाताहरू त्यहाँ हात उठाउनु भएको छैन। कुन्दन दाईले चाहिँ उठाउनु भएको छ, उठाएको छैन है।
कहाँ कहाँ उठाएको छु?
यहाँ दिदीले चाहिँ उठाउनु भएछ,
उठाएको छैन, उहाँ पनि हेर्दै हुनुहुन्छ।
उठाएको होइन, हामी त एकछिन आएको यता
उठाएको छैन। ल हेर्नुहोस् है, अघि मैले उठाएँ भनेर भन्दै म झुटो भएँ, सत्यता थाहा पाइसक्नु भएको छ,
मेयर साहब नआउन्जेलसम्म हामी
होइन,
उहाँहरूले हात उठाउनु भएको छैन।
यहाँसम्म पो उठाएर आएको त, अहिले चाहिँ काम छोडेर एकछिन आएको भनेको त।
आएको त कहाँ आएको त, हामी पर्खेको छौँ, हामी पर्खेको छौँ यहाँ।
भोलि त फेरि हाम्रो फेरि हात पुनः सुरु भइहाल्छ होइन?
अस्ति क्या बहिनी त्यो पाइप सबै हामी सक्यो कि
अहिले पनि जाने नै, तर एकछिन हात उठाएर आएको भनेको पो त।
ल ल ल
मान्छेले के भन्छ के गर्ने
ओहो, बिचरा झुटो
ल है साथीहरू,
हामी कहाँ जाने भनेको नि
बुढी मान्छे
हामीहरू
कस्तो माया लाग्यो।
निरन्तर धरानको विकासको निमित्त दुईवटा माध्यमबाट वेबाट चाहिँ धरानमा विकास भइराखेको छ।
अब यहाँ आउने कति
त्यो एउटा भनेको श्रमदान, जुन तपाईँले अगाडि देखिराख्नु भएको छ, श्रमदानबाट यो एउटा वेबाट चाहिँ विकास भइराखेको छ भनेदेखि अर्को भनेको चाहिँ बजेटबाट चाहिँ काम भइराखेको छ।
कति मान्छे आउँछ नाच्ने खाने कति
दुई किनाराबाट चाहिँ विकास भएको छ। यो अर्थमा चाहिँ बजेटको खास मेयर हर्क साम्पाङले खास खासै चर्चा गर्नु हुँदैन।
पुरा गफ गर्ने
बजेटमा उहाँ आउँदा पनि नआउँदा पनि बजेटका कामहरू हुने नै गर्थे। तर अहिले उहाँ आइसकेपछि यो श्रमदानको अभियान चलाउन थालेपछि नगरमा चाहिँ थुप्रै संरचनाहरू चाहिँ जनश्रमदानबाट जनसहभागिताबाट चाहिँ निर्माण भइराखेका छन्। त्यो मध्येको आजको एउटा श्रमदान ज्वलन्त उदाहरण यो पनि हो। 10-11वटा लगभग छन् होला यहाँ ट्र्याक्टर। यसरी ट्र्याक्टरबाट ढुङ्गा, यो ढुङ्गा लोड गर्नको लागि सायद मलाई लाग्छ त्यो ग्रुप तपाईँहरूले पर देखिरहनु भएको छ, 5 देखि 6 मिनटसम्म मात्रै लाग्छ होला यो ट्र्याक्टरमा ढुङ्गा लोड गर्नको लागि।
त्यति पनि लाग्छ हो, त्यति मात्रै हो
हो होइन होइन दिदी, 5 देखि 6 मिनट लाग्छ होला यो ट्र्याक्टरको डाली
मात्र एउटा ट्र्याक्टरलाई भर्नु।
डाली भरिहाल्छ। यस्तो छ यो ढुङ्गा
तर अहिले धेरै घट्यो, जनसङ्ख्याहरू सबै गए।
मेरो घरको तल क्याम्प छेउमा
गए, घाम पनि चर्को छ नि त होइन,
घाम पनि चर्को, भात खाएपछि अल्छी लागिहाल्छ।
अल्छी लाग्छ होइन।
म त अल्छी लागेर यता आएको छु।
ओहो हो हो, हामीले यो ढुङ्गालाई हो यो ढुङ्गालाई चाहिँ कहाँ व्यवस्थापन गरिएको छ भन्ने विषयमा पनि तपाईँहरूलाई सकेसम्म म देखाउने प्रयास गर्नेछु।
बुढाबुढी फेरि अलिक सकिँदैन।
अहिले भने चाहिँ हामीले यो ढुङ्गालाई लिएर जाने काम मात्रै त्यो देखाएका छौँ होइन। अवश्य पनि ओहो
तर सदुपयोग गर्ने ठाउँ अब
जग्गा छ
सदुपयोग कहाँ हुन्छ र यो ढुङ्गालाई कहाँ स्टोर गरेर राखिएको छ भन्ने। ल हेर्नुहोस् त, यो ढुङ्गाहरू पुरै ढुङ्गा छ, यो धरानको संरचनाको लागि आवश्यक ढुङ्गाहरू हुन्। आज त हामीले जुन तपाईँहरूले देखिराख्नु भएको छ यो श्रमदाताहरू, यो वरिपरि मात्रै भएको छ, तर थुप्रै ढुङ्गा चाहिँ आज हामीले होइन।
यो अझै माथि अनि यो खोलामा यो हाम्रो हर्क साम्पाङले दिएको भए उहिले सक्थ्यो के, तर उहाँले नदिएर आफ्नै चलनै आफै प्रयोग गर्नु
ए उहिले सकिन्थ्यो यो
सक्थ्यो नि। यहाँ कति उहाँले रोकेर छ त।
है, खोला खोल्सी चाहिँ छुनै हुँदैन भनेर होइन।
उनीहरू जङ्गल केही छुनु हुँदैन भनेर नै यो ढुङ्गा रोकिएर आज हामीले काम लागेको, नत्र भने एकदम
ओ ठिक भयो, ठिक भयो।
जाने भएर जानु भाइ।
ल र यहाँ दिदीले भन्दै हुनुहुन्छ साँच्ची नै हो पनि, मेयर हर्क साम्पाङले यी खोला खोल्सीहरू नरोक्नु भएकोदेखि, नगर प्रहरीहरू परिचालन नगर्नु भएको भएदेखि सायदै उहाँ दिदीले भन्नुभए जस्तै यी ढुङ्गाहरू यहाँ हुँदैन थिए, रातारातै गायब हुन्थ्यो।
कति यहाँ खोलाभरि दुई तिन बालुवा टालेर लगिसक्यो
हो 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 हो, रातारात गायब हुन्छ नि यो ढुङ्गा त होइन।
गायब नै एकदम।
ओहो, त्यसो भएको हुनाले गर्दाखेरि यी चिजहरू रोकिएको छ। अहिले यी ढुङ्गाहरूलाई चाहिँ जहाँ नगरको जहाँ जहाँ संरचना, भौतिक संरचनाहरू बनाउनु पर्नेछ त्यो स्थानमा त्यो संरचना प्रयोग हुनको लागि चाहिँ यति बेला कलेक्सन हुँदैछ। नगरपालिकाको डोजर पनि यहाँबाट यति बेला अगाडि बढिराख्नु भएको छ। सायद अब यहाँ काम सकिएको कारणले गर्दाखेरि डोजर पनि यहाँबाट निश्चितै गरेको जस्तो मलाई लाग्छ। र थुप्रै श्रमदाताहरू यहाँबाट गइसक्नु भएको छ। बस हामी एउटा मात्रै देख्दैछौँ यहाँ, बाँकीहरू चाहिँ
अनि अब सक्यो।
अरू त गइसकेछन् है दिदी श्रमदाताहरू
धेरै गयो नि हात्ती, 3 भागमा ए 4 भागमा एक भाग मात्र छ, 3 भाग गइसक्यो।
यो गरी सक्यो।
ए 3 भाग गइसक्यो है। ल साथीहरू, यति बेला यहाँबाट चाहिँ नि थुप्रै श्रमदाताहरू बाहिरिसक्नु भएको छ। अब भने चाहिँ अन्तिम छ, हामी अन्तिम घडीमा छौँ है। ल साथीहरू, अब भने चाहिँ काम पनि डाँडामा छ। आजको दिनमा ढुङ्गा ओसार्ने काम फाइनली सकिएको छ। सबैजना यहाँबाट चाहिँ नि यति बेला फर्किँदै हुनुहुन्छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ ट्र्याक्टर, दुईवटा ट्र्याक्टर आउँदैछ तीव्र गतिमा। ल मेयर साहब यहाँ आउनुभयो। ओहो ओहो, ल अन्तिममा ल साथीहरू, ल। ल ल, अब चाहिँ मेयर साहबको केही भनाइ छ भने भन्नुहुनेछ, नत्र भने हामी ल बमबहादुर सर, आज कस्तो रह्यो समग्र?
हो, बडा रमाइलो, राम्रो भयो सर आज एकदम राम्रो, एकदम बिहानैदेखि हजुर हजुर।
हजुर है, बिहानैदेखि अहिलेसम्म हाम्रो अरुण दाजु पनि ल समग्रमा यहीँदेखि सुरु गरेँ, आजको समग्रमा कस्तो रह्यो?
हजुर हजुर
समग्रमा विशेष त एकदम रमाइलो पनि भयो, रमाइलो मौसमले पनि साँच्चै राम्रो भयो, हावा पनि फुरफुर चल्यो, काम धेरै भयो भनौँ आज चाहिँ भयो, रमाइलो पनि भयो।
हजुर, काम धेरै भयो है, भनेपछि जनता जुट्यो भने हुन्छ भन्ने कुराको आजको दिनले पनि
यो त तपाईँको इतिहासको कालखण्डमा उ गरेर हेर्ने हो भने त हेर्नु न कस्ता कस्ता कन्ट्रीहरू त यसरी विकास भएको छ नि त।
हो हो हो
चाइना, सिङ्गापुर लिक्वानले बनाए, गरे त एउटा श्रमदानको माध्यमबाट जुटेर गरेका छन् नि, गऱ्यो भने त के हुँदैन र।
हो हजुर हो हो
एउटा सक्षम, इमान्दार र एउटा राम्रो किसिमको यदि लिडर भइदिने हो भने चाहिँ हुने रहेछ भन्ने कुरा बुझ्यौँ हामीले, त्यति कुरा चाहिँ।
हजुर, पक्कै पनि हुन्छ।
हजुर।
Thank you so much Arun दाजु।
हजुर
आज एकदमै प्रचण्ड घाम पनि थियो, आफैमा पनि तल तातिएको थियो, गर्म थियो,
हजुर, तातिएको तर हावाले चाहिँ साथ दिइरहेको थियो क्या, एकदम एकदम राम्रोसँगले हावाले साथ दिइरहेको थियो।
हावा चाहिँ आयो आज। हजुर,
खोला मजाले काम पनि भयो। अब एउटा सही राम्रो विचार भएको नेतृत्व चाहिँ भयो भने के नहुँदो रहेछ भन्ने कुरा त्यो चाहिँ अब खोलादेखि जङ्गलदेखि लिएर नगरपालिकाभित्रसम्म चाहिँ सबैले देखेकै छ। त्यसलाई के अब हामीले व्यक्त गरिराखेर नेतृत्व राम्रो चाहिने रहेछ।
हो हो, अरुण दाजुको मुस्कान बिहान जसरी यत्तिकै चमक थियो, अहिले यो थकित मोडमा पनि उत्तिकै चमक छ यो।
यो अब काम गर्ने मान्छे हामी त काम गर्नु पायो भने खुसी हुन्छौँ। त्यही कारण अब हामीलाई पनि काम दिनुहोस्, हामी गर्छौँ भनेर माग्छौँ हामी मेयर साहबलाई होइन, मेयर साहबले दिनुहुन्छ। अब अहिले त हाम्रो पनि खोला र त्यो जङ्गलभित्र मात्रै भइरहेको छ।
thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो विष्णु चोक टिएलओका चाहिँ नि हाम्रो विष्णु टिएलओका अध्यक्ष हुनुहुन्छ उहाँहरू। ल साथीहरू, अब भने चाहिँ
के अरे एकछिन ल, तपाईँहरू के माग्नु लानु नि गाडीहरू बसमा। गुरु हामी यहाँ लगेर हुन्छ है।
गोर्खाली।
भाइ।
ल फाइनली दर्शक महानुभाव, अब भने चाहिँ यहाँबाट हामी घर फर्किँदैछौँ है। ल